नमस्ते सबैजनालाई। आज मैले यो सिस्नुको फूल पकाएको छु अनि यसमा चाहिँ अलिअलि चाहिँ सिस्नुको मुन्टाहरू पनि मिक्स भएको छ र छोटो भिडियो पनि गरेर तपाईहरु समक्ष सेयर गर्दैछु। हुन त तपाईहरुलाई धेरै नै जानकारी होला सिस्नुको बारेमा, र पनि म आफ्नो तर्फबाट केही कुराहरू राख्दैछु। अनि यो सिस्नु चाहिँ पहिला पहिला त गाउँघरमा अलिक सर्वसाधारण परिवारहरूले मात्रै खाने प्रचलन थियो सब्जीको रूपमा विशेष गरी। अनि आजभोलि चाहिँ यो सिस्नुको महत्व र उपयोगिताहरू बुझेकोले गर्दा होला सहर बजारमा र धनी धनाढ्य परिवारहरूले पनि खोजी खोजी खाने प्रचलन बढ्दै गइरहेको छ। र यो सिस्नु चाहिँ स्वास्थ्यको लागि धेरै लाभदायक हुन्छ अनि डायबिटिजको बिरामी हुनेहरूको लागि एकदम उपयोगी हो यो सिस्नु। र प्रेसर बढेको छ भने पनि यो सिस्नु खाँदाखेरि चाहिँ कन्ट्रोल हुने गर्दछ र मुटुको रोगीहरूको लागि पनि।